एक युगको लागि हामी 50, 60, 70 जति बाँच्छौँ, छोटो छ। अनि हामीले सबै गर्ने चिजहरू, भोग्ने चिजहरू, प्राप्त गर्ने चिजहरू अस्थायी हुँदो रहेछ। हाम्रो चिरस्थायी हुने कुरा चाहिँ एउटा विचार हुँदो रहेछ, एउटा कृति हुँदो रहेछ, एउटा कर्म हुँदो रहेछ। जस्तै विचारका हिसाबले विभिन्न वादको सिर्जना जसले गर्यो, कोही केमा लागेको छ, कोही केमा लागेको छ, कोही के वाद भनेर हिँडेको छ। यो सदियौँ अगाडि, सयौँ वर्ष अगाडि, 200-400 वर्ष अगाडि जसले प्रतिपादन गर्दै हिँडे त्यो वादको पछाडि धेरै मान्छे कुद्दै हिँडेका छन् अहिले। त्यसैले समाजलाई ड्राइभ गर्दो रहेछ। त्यो उहाँहरूले छोडेर गएको विचार, उहाँहरू बितेर गए पनि हामी अहिले त्यसका पछाडि छौँ, त्यसलाई फलो गरिरहेका छौँ, त्यसैमा दौडिरहेका छौँ। त्यसकारण यो विचार जसले प्रतिपादन गरेर जान्छ त्यो चिरस्थायी कुरो हुँदो रहेछ। र कृति जस्तै यो भवन कोही कसैको पालामा बन्यो होला, भविष्यमा छोरा नातिको पालासम्म पनि यो भवन चाहिँ फलानाको पालामा बनाएको थियो। हेड सरले अहिले केही नयाँ चिज गरेर जानुहुन्छ भने काफ्ले हेड सर हुँदाखेरि बनेको है यो ट्याङ्की अथवा यो चिज, यो भवन यो खालको हुँदो रहेछ। र अनि अर्को चिरस्थायी हुने कुरा भनेको कर्म हो। कोही कसैले केही गर्न सक्दैन भने पनि कम्तीमा असल कर्म गरौँ हामी। त्यो कर्मको फल चाहिँ हाम्रो उसमा पनि भनिन्छ नि, अर्को जुनीमा भनेर भन्छ नि, हामी अहिले पाउँदैनौँ कि। यो रोजिनाले अहिले जे जे गरिरहेको थियो अथवा छ, डाक्टर साहबहरूले जे खालको सुविधा सहयोग, आफ्नो कौशलता, आफ्नो ज्ञान सिप बाँड्दै हिँडेर मान्छेहरू ज्यान बचाउने, आँखा देख्ने बनाउने गर्दै हिँड्नु भएको छ। उहाँहरूको यो कर्मको फल आजको भोलि नै नभए पनि यो चाहिँ पछि भविष्यसम्म चाहिँ रहने चिरस्थायी कुराहरू हो। कम्तीमा हामीले विचार छोडेर जान सक्दैनौँ, कृति रचेर जान सक्दैनौँ। जस्तै मुना मदन जो लक्ष्मीप्रसाद देवकोटाले रचेर गए, एउटा कृति छाडेर गए, उहाँ बितेको कति पछि पनि हामी कोर्समा पढिरहन्छौँ नि, यो सम्झिरहन्छौँ नि, उहाँको नाम त पढिरहन्छौँ नि। त्यसकै अब हामीले केही गर्नु नसके पनि असल कर्म गरौँ। असल कर्म गर्नुको लागि जसको सहयोग रह्यो, भूमिका रह्यो, यहाँ जुन हातहरू सक्रिय भए, जुन भावहरू यहाँ छछल्किए पोखिए, ती सबै व्यक्तित्वहरूलाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। खास गरी डाक्टरको टिम, प्राविधिक टोली र आयोजक संस्था कान्छीमाया फाउन्डेसन अनि नेपाल आदिवासी जनजाति पत्रकार महासंघ काठमाडौँ शाखा लगायत व्यवस्थापनको पक्षबाट स्कुलले जे खालको सहयोग गर्यो, स्कुल व्यवस्थापन समिति, स्कुलको होल टिचरहरूको टिम सबैले जो खालको सहयोग गर्यो र आदरणीय व्यवसायी जो हामी पेसा व्यवसायमा एउटै छौँ, अस्ति भर्खर अगाडिसम्म उहाँ मभन्दा अगाडिको अध्यक्ष हुनुहुन्थ्यो, म पेसा व्यवसायले यातायात व्यवसायी, बागमती टिप्पर व्यवसायी सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँ मनको असाध्यै धनी, औधी फरासिलो, औधी मिजासिलो, औधी सहयोगी भावना, उहाँ लगायत महेश कुँवरजी जसले सहयोग गर्नुभयो उहाँहरूलाई र सुरक्षाका हिसाबले, यहाँ उपस्थितिका हिसाबले, प्रचार प्रसारका हिसाबले, व्यवस्थापनका हिसाबले र वडा अध्यक्षज्यू उहाँहरूले जो भूमिका दियो, लगभग 400, एराउन्ड 400 टेन्टेटिभ 400 जतिले सेवा जो लिने आज मौका मिल्यो, यो संयोजन भयो, यो भूमिका भयो, यो कार्यमा सबैले सहयोग गर्नुहुने सबैलाई मेरो तर्फबाट, अब गाउँपालिकाको तर्फबाट समेत पनि मैले एकदम हार्दिक धन्यवाद दिन चाहेँ, उहाँहरूलाई एकदम उच्च सम्मान प्रकट गर्न चाहेँ। धन्यवाद, नमस्कार।